अहिले चाहिँ एकदम मिठो छ।
हुन्छ युके 15 केजी, यो चाहिँ 11 केजी। ओहो, यहाँ हिरो नि यहाँ।
ए हजार हजार।
नमस्ते अनि जोले सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। अनि welcome back our new video. So धेरै समयपछिको ब्लगमा स्वागत छ सबैजनालाई। अनि अहिले चाहिँ सरसामान बोकेर हामी जाँदैछौँ। मम्मी कहाँ जाँदैछौँ भन्दाखेरि यो चाहिँ कुरियरमा छोड्न जाँदैछौँ। लगभग 27 केजी चाहिँ हाम्रो जाँदैछ। कहाँ जाँदैछ भन्दाखेरि युकेमा जाँदैछ साथीहरू है त। सो त्यो सामान छोड्न जाँदैछौँ। अनि उहाँ दिदीले चाहिँ आज खास हामीले बोलाएको आज माघे सङ्क्रान्ति, सो ढिलो भए पनि सबैजना ह्याप्पी माघे सङ्क्रान्ति है। दिदीलाई खाना खानु बोलाएको, अनि दिदी फेरि आज यतै पाहुना आउँछ भाइ भनेर हामी उता जानु लागेको छौँ। मम्मी फेरि बाजेकोमा जाने अरे, बाजेले बोलाउनु भएको छ खानालाई। सो त्यहाँ छोडेर अनि सामान पुऱ्याउन जान्छौँ। सो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला। आजको भ्लग चाहिँ बब्बाल रमाइलो हुनेवाला छ। So stay tuned, let's go. ल साथीहरू, हामी चाहिँ अहिले कुरियरमा आइसकेको छौँ। सामानहरू टक्क प्याकिङ हुँदैछ। भाइले चाहिँ उता रोटी लिन गएको छ, दिदीले रोटी भन्नुभएको थियो, त्यही भएर रोटी लिन गएको छ। हिजो अर्डर गरेको अहिले हाल्दै हुनुहुन्छ। युके 15 केजी, यो चाहिँ 11 केजी। यहाँ पोर्कको सुकुटी पनि छ, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ सामान रेडी भएर टक्क यहाँ हामीले भिडियो पनि बनायौँ टिकटकको लागि। अनि यो चाहिँ हाम्रो जाँदैछ हाम्रो कुटिया तथा कार्गो सेवा। सो तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँबाट पठाउन सक्नुहुन्छ, एकदम मिलाएर पठाउनुहुन्छ है। यो चाहिँ हाम्रो अब लगभग 26 केजी, 26-27 केजी छ होला टोटल गरेर। यो चाहिँ हाम्रो जाँदैछ युकेतर्फ। And so thank you so much हाम्रो देवकुमारी म्याम अनि हाम्रो राधिका म्यामलाई सो अर्डर गरेर दिनुभयो, एकदम खुसी लाग्यो मनैदेखि नै। यो चाहिँ उहाँहरूको सेकेन्ड टाइम थियो, सो यसरी ट्रस्ट गरिदिनु होला। अब चाहिँ हामी पठाउँदैछौँ। सो तपाईँहरूले सामान पाएपछि हामीलाई टक्क भिडियो बनाएर पठाइदिनु होला। र अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि दिदीकोमा जान्छौँ। मम्मी चाहिँ बाजेकोमा खाना खान जानुहुन्छ। सो हामी चाहिँ
अहिले जाने?
कहाँ बेलुकी जाने अनि डाइरेक्ट उता जाने हेम्जा।
रोटी लगिन्छ नि।
ल यहाँ रोटी सोटी हालेर यहाँ जाँदैछौँ। भनेपछि डाइरेक्ट हेम्जा जाने अहिले। ल त नि साथीहरू, अब सबै हामी हेम्जातर्फ जाने भयो।
डाकेको हो नि मैले त। डाको होइन, अनि फेरि नानीले फेरि उता डाक्नु उ गर्नु भनेर।
उता पाहुना आउने हो नि त।
उता पाहुना आउने भएर त्यही भएर जाँदैछौँ। सामानहरू के ल्याउनु?
ल यस्तो कपाल सपाल स्टाइल बनाएर, ओहो के हो हिरोनी हुनुभएछ त।
तिमीहरूले काम दिएर खुसी गरेर अनि दाजुभाइ अचारमा एकदम म खुसी।
खुसी।
Thank you.
ल आज पनि जाँदैछ है, त्यत्रो सामान लगिसक्यो।
खुसी।
कसरी पठाउनु रहेछ थाहा पाउनु भयो?
प्लेनमा सर जान्छ नि।
हामी आफै पुऱ्याउनु जाने हो। ल सो अब चाहिँ हामी लाग्छौँ है त। ल साथीहरू, हामी चाहिँ सामान उता छोडेर अनि बल्ल जाँदैछौँ। त्यहाँ भाइले फेरि उता उ गरेर सामान बिर्सेर अनि भाङ्रा पनि लगाइयो। अहिले चाहिँ भाङ्रा किनेर अनि किन्ने ठाउँमा सामानै छुटेछ। अनि लिन गयो दिदीले आउने होइन, कहाँ हरायो रोटी ल्याउने मान्छेहरू भनेर रोटी यहाँ छ। बिहानै भनेको अहिले 2 बज्न लागिसक्यो साथीहरू। डेलिभरी छोड्दा अनि त्यहाँ युकेको सामान पठाउँदाखेरि अलिक लेट भयो कि, एड्रेसहरू मिलेको थिएन, त्यति भएर चाहिँ अनि ट्याक्क अहिले चाहिँ हामी यो हरिचोकभन्दा अलि अगाडि छौँ। अब चाहिँ हामी डाइरेक्ट दिदीको घरमा गएर भेट हुन्छौँ। अनि हाम्रो मम्मी के छ त नि खबर?
बाई।
बाई हो। यस्तो तल्किनु भएछ त तपाईँ त।
के नि है?
गोरो हुनुभयो त। के हो, के को राज हो? हिजो कति रुपियाँमा मिला गरे कपाल?
उसबाटै बनाएको नि त।
300मा बनाएको कामलाई भएन, गइसक्यो त दाइले त। स्ट्रेट हानेको अरे मम्मीलाई, स्ट्रेट हान्न मन लाग्यो 300 रुपियाँको एक दिनको लागि होइन। ल भाइ आउँछ साथीहरू, अनि आएर हामी जान्छौँ। यस्तो छ मौसम चाहिँ है। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ है त। हामी चाहिँ फलफुलहरू सबै सामानहरू बोकेर हिँडिसकेको छौँ। आउँदैछ भाइ है त, छिटै भेटौँ ल। Let's go. ओहो यहाँ हिरोनी, यहाँ यस्तो हिरोनी भएर बस्छन्। ल हामी चाहिँ आयौँ है त साथीहरू।
Welcome, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनु।
केटा हो।
के हो, के हो?
आमामा, यहीँ राखिदिँदा हुन्छ। ए हो, यही छुटिरहेको थियो कि। हो, यो चाहिँ हो, यो चाहिँ कस्तो खान मन लागिरहेको थियो कि मलाई।
यही घरमै बनाएको। बिहान बिहान लाउनुहोस्, खानुहोस्।
खानुहोस्। आमामामामा, फाइनली मेरो माघे सङ्क्रान्ति।
नानी, त्यति धेरै रोटी खान सकिन्छ?
तिमीलाई नि अहिले चिन्ता नगर ल भाग्यमानी।
यता एउटा एउटा मार्न पाए हुन्थ्यो।
यो हाम्रो माघे सङ्क्रान्तिको भाग।
ए हजार हजार ल भाग्यमानी भाग्यमानी। ल मेरो भाइहरूको अब छिटो छिटो कमाइ खान पाऊँ म चाहिँ। अहिले अचार व्यापारबाट 2000 आएको छ, अर्कोचोटि झन् धेरै। ल ल भयो आमा। ए ल कमाइ भयो भने फाइदा हुँदो रहेछ। ल अझै धेरै कमाइ होस् है मेरो भाइहरूको अचार अझै धेरै बिक्री होस्। दाजुभाइ अचार अझै धेरैभन्दा धेरै बिक्री हुनु पर्यो कि। अनि भाइहरूको व्यापार भयो भने चेलीबेटीले धेरै हात्ती पाउँदो रहेछ।
साथीहरू, तल चाहिँ दिदीहरूको भागहरू दिइसक्यौँ। अब चाहिँ यहाँ दाइ र मम्मीको भाग छ है। यहाँ चाहिँ अझ सँगै सङ्क्रान्ति यहाँ हुनुहुन्छ मम्मी अनि दाइ। ल खै अगरबत्ती त बाल्नुहुन्न होला, हाम्रो जुठो छ।
त्यो चढाउनु।
त्यो चढाउनु मात्रै गरौँ है त। ल दाइ अनि मम्मीलाई, मम्मी अनि दाइलाई ल माघे सङ्क्रान्ति धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ खुसी हुनुहोला, हामीलाई सधैँ सबैलाई आशिष दिइराख्नु होला। त्यो जलपानी जस्तो छ खै ढोग्रा जुठो पऱ्यो। ए जुठो छ हाम्रो चाहिँ। ल साथीहरू, हामी चाहिँ खानपिन गर्ने है। अब चाहिँ हामी के गर्छौँ भने चाहिँ गेम खेल्छौँ। त्यसको लागि बेलुन यहाँ छ, बेलुन फुलाउनु पर्ने हुन्छ। दिदीहरू चाहिँ खाँदै हुनुहुन्छ है। बेलुन चाहिँ यहाँ राखेको मैले, बेलुन फुटाल्ने गेम खेल्ने है त, रमाइलो हुन्छ। यो चाहिँ अब खतरा हुनेवाला छ। अन्तिमसम्म हेर्नु होला भिडियोहरू। केटी आइज आइज कान्छी। ल रमाइलो हुनेवाला छ है त खत्रै। ल फुल फुल लाउँदैछन् भाइहरूले। यहाँ चाहिँ हामीले यस्तो मैला हालिसकेको छौँ। अब यहाँ गेम खेल्ने है त साथीहरू। दिदीले बनाउँदै हुनुहुन्छ। हामी गेम खेल्ने, अब बेलुन फुटाल्ने गेम खेल्न रेडी भइसक्यौँ यहाँ। या अट्याक अट्याक।
फुटाउन भ्याउनु पर्यो अरूको। आफ्नो जोगामा चाहिँ
यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ हेर्नको लागि। यता चाहिँ सबैभन्दा पहिला बुढा बाउ हुनुहुन्छ, बाउले जित्नुहुन्छ भनेर म अहिले आशीर्वाद दिन्छु भनेर भन्न नमिल्ने। अनि यता हुनुहुन्छ हाम्रो रामबहादुर, यता
श्यामबहादुर,
नुनबहादुर, यता तेलबहादुर, यता बेसरबहादुर। ल अब यहाँभरिमा तेलबहादुर, मिसालबहादुर, अब कसले जित्छ भनेर चाहिँ हेर्न बाँकी नै छ। 1 2 3 go!
ल ल।
ल। छ्या, दाइले जित्लान् भने त। आयो, अब दाजुभाइको छ है भिरन।
हजुर, यो रेखा घेराभन्दा उता त नजाने अब।
आजको यस खुट्टाले आफ्नो बलुन बचाउने, अर्काको बलुन फुटाउने गेममा सबैलाई हराएर विजेता हुनुभएको छ रूपेश। उहाँलाई म अब यो पुरस्कार हस्तान्तरण गर्दैछु।
हस्, धन्यवाद दिदीलाई। माघे सङ्क्रान्ति सबैजनालाई।
सुन्तला।
Mummy out. सुन्तला त उठा गरेर अघि नै।
निलो।
ओ, ल, ल।
हरियो।
ल, भाउ चाहिँ आउट। होइन क्या, तपाईँ होइन क्या, उता।
तपाईँ होइन क्या, यहाँ आएको थियो त। ऊ आउट भयो त, ल है। सुन्तला। रातो।
ल है, ल, ठिक छ, ठिक छ।
निलो। निलो।
आफ्नो बचाऊ है, मान्नु।
राम्रोसँग खेल ल, मान्नु पनि राम्रोसँग खेल, ज्वाला पनि राम्रोसँग खेल, पुन्टु पनि राम्रोसँग खेल, है।
फुटाउनु नदेऊ है छोरा, अहिले।
यता हेर त, आफ्नो बचाउने, अरूको फुटाइदिने, बुझ्यो? ल, एक, दुई, तिन।
हात छोरा।
आजीको सबै
ल, छोरा, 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 भाग, भाग, भाग,
लुकाइ बाबु।
ल।
यता चाहिँ मामाको छोरी अनु, यता आमा, यता फुपू, यता ठुली फुपू, यता मेरो बुहारी, यता अर्को ठुली बुहारी, यता मेरो फुपूको छोरी बहिनी। अब चाहिँ हाम्रो गेम सुरु हुन गइरहेको छ। ल, अब राम्रोसँग ढोगार्नु त जितिसक्यो। 1, 2, 3, go!
ल, फुट्यो मम्मीको नि। बाहिर, बाहिर, यता आउनु क्या, आउनु।
यो घेराभन्दा बाहिर जानु पर्ने। होइन, फुपूले फुटाइसकेछ नि त। ल है, ल, 2000, 2000।
ल।
आजको यस गेममा देउरानीलाई पछार्दै जेठानी अगाडि बढ्नु भएको छ। रु 2000। ताली।
सो सबैजना, म दाजुभाइ अचारदेखि म इन्फोन र मेरो साथमा हुनुहुन्छ गेमिला मगर फ्यामिली। आज चाहिँ हामी जस एउटा अवसर मिल्यो है, आज माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैजनालाई है। अनि हाम्रो दिदी, आमा, बाबा अनि दाइ, भाउजू सबैजना हुनुहुन्छ। यो भएको मौकामा छुटाउनु हुन्न भनेर चाहिँ हामीले एउटा रिभ्यू भिडियो दाजुभाइ अचारको जेन्युन रिभ्यू गर्न जाँदैछौँ। सो हेर्नु होला के कस्तो हुन्छ। अनि यो अचार खाएर चाहिँ
दाजुभाइ अचार।
ल, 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 हतार हतार भयो ल।
चाखिहालौँ।
मुख रसाइसक्यो। मुख रसाइसक्यो देखेर।
ल, अब चाहिँ हामी फोर्दैछौँ। ल, एकछिन साइडमा राखौँ। ल है त। ल चाहिँ।
को खाने, को खाने, को खाने, ल है, ल है, ल है। ल है।
सुरु बुवाबाट, बाबाबाट सुरुवात गर्दैछौँ। बाबाले खानु होला, मजाले चपाउनु है त बाबा।
कस्तो लाग्यो बाबा?
सुकुटी एकदम दाजुभाइको एकदम सुकुटी पहिले एकचोटि चाखेको थियो, अहिले झन् एकदम मिठो बनाउनु भएको छ।
राम्रो रिभ्यू आयो है
धन्यवाद।
एकछिनमा खाइहाल्नु नि झिकेर।
खानु न खानु पाएको। ल भाउजूलाई पनि ल सबैलाई बाँड्नु है त।
खाइहाल खाइहाल।
दाइ यता
मिठो छ, मिठो छ।
कस्तो छ है त? मजाले खाने, मजाले चबाउने त, मजाले चबाउने अनि भन्ने है त।
खाइहाल खाइहाल।
सरी, सोध्छु है त म फेरि सबैलाई।
एकदम मिठो लागेर अस्ति नै पनि मैले दुई डिब्बा मगाएर खाएको है बाबा।
फुपूले मगाउनु भएको दुई डब्बा।
अलरेडी खाइसक्नु भएछ।
मैले त खाएको छैन।
मिठो छ, मलाई दोकानमा ल्याइदिनु।
धेरै मिठो भयो। खानु भएन फुपूले।
ल ल ल केटा हो, के छ, कस्तो छ? मिठो लाग्यो?
ल अब तपाईँको पालो, ल तपाईँको पालो।
बङ्गरा नहुने, चबाउनु नसक्ने मान्छे पनि अहिले एकदम कति मिठो कमलो बनाउनु भयो।
ए अलिक कमलो भएछ?
एकदम मिठो।
हो ल
चबाउनु नसक्ने पनि।
दिदीको ल सुनौँ रिभ्यू। पहिला युके पनि हामीले पठाएको थियौँ दिदीहरूलाई अर्डर गर्नुभयो।
युकेमा पठाउँदा चाहिँ अलिक राम्रो भएको थियो।
त्यतिखेर चाहिँ हाम्रो सुरुवात थियो।
यो दाँत नि कस्तो गाह्रो गाह्रो भइरहेको थियो कि म यही रिभ्यू दिन्छु, यही रिभ्यू दिन्छु, अलिक चाम्रो भएछ भनेर भन्छु भन्ने भइरहेको थियो, तर अहिले चाहिँ अचारमा सुधार आइसकेछ है।
हजुर।
पिरो मिठो
सबभन्दा अनि तिमुर हालेको एकदम
अनि खै अर्ग्यानिक, अनि लेदो पनि ठिक्कको छ है, एकदम छ्याङ्ग छैन, तेल मात्रै छैन, लेदो पनि ठिक्कको छ, एकदम राम्रो। अहिले चाहिँ तेल मात्रै नभएको सबै कुरा मिसिएको, जे होस् अलिक कमलो कोमलो पनि भएछ, अस्ति नै साह्रो थियो।
हजुर। हजुर हजुर।
एकदम मिठो छ, हजुरहरूले पनि चाख्न सक्नुहुन्छ है। हामीलाई चाहिँ अभियसली एकदम भित्री मनदेखि नै रिभ्यू गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदम मिठो छ।
हजुर धन्यवाद।
मिठो।
सो तपाईँलाई पनि अचार चाहिन्छ भने माथि दिएको नम्बरमा कल गर्नु होला। सो पोखरामा लगायत अन्य ठाउँमा चाहिँ हामी डेलिभरी हुन्छ, स्पेसली पोखरामा फ्री होम डेलिभरी छ र हाम्रो विदेशमा चाहिँ युके हङकङमा जान्छ है। सो सम्पर्क गर्न सक्नुहुन्छ। अनि thank you so much सबैजना हाम्रो फ्यामिलीहरूलाई रिभ्यूको लागि। अनि अरू अझ कोही खानुहुन्छ भने खानु होला। ल हस्, धन्यवाद सबैजनालाई।
ल Thank you.
कस्तो छ? यस्तै
भन् त देविका कस्तो हो?
मिठो छ माया?
भन्नु राम्रोसँग।
मिठो अरे।
मान्छे भनौँ अब इष्टमित्रहरूले चाहिँ उहाँहरूले पनि अब यो अचार चाहिँ टेस्टी गर्नु होला भन्ने अनुरोध गर्दछु म। र असाध्यै टेस्टी, यो मात्र होइन, उहाँले विभिन्न किसिमको अचारहरू बनाउनुहुन्छ यो मासुको उसमा मात्रै, र यसको अलावा पनि अरू अरू अचार पनि उहाँहरूले बनाउनुहुन्छ।
ल यहाँ हामीले भिडियो हेर्दै थियौँ, ठ्याक्क यहाँ हाम्रो मामाले अस्ति लिनुभएको थियो, यहाँ हाम्रो बोजूहरूले चाहिँ फेरि टेस्ट गर्दै हुनुहुन्छ है त दाजुभाइ अचार।
एक वर्षसम्म चाहिँ अब एक्लै बसेर यही चाहिएको थियो नि मलाई चाहिँ अब।
वर्षसम्म भिडियो हेरेँ।
अब चाहिँ यो नजिकै नजिकै
वर्षमा हामी भिडियो हेर्दै थियौँ। खानुहोस् मजाले बाजे।
त्यो हाम्रो बुढाले त्यही हो है खाने।
मैले त्यो बलेको चटनी क्या अस्ति चार मगाएर राखेको, यो मासुको पकाउने नपर्ने रेडी मात्रै रहेछ नि, मासु झ्याम बन्ने नि।
ठिक छ मामा?
एकदम।
मामाले चाहिँ अस्ति नै लिएर राख्नु भएको रहेछ। अनि आज ठ्याक्क बाजेले खाना बोलाउनु भएको थियो आज माघे सङ्क्रान्तिमा। यहाँ मम्मी अनि बजै यहाँ हुनुहुन्छ। सबैजनालाई भिडियो चाहिँ हेर्नुभएको रहेछ तर चिनजान नभएको।
हेर्दा हेर्दा खाना मन लाग्यो अनि
ल ठिक छ।
बाबुलाई याद छैन।
देख्नुहुन्थ्यो बाजे?
म याद भयो।
ए। बिचरा।
देख्दिनँ उसले माइली कसको छोरा चाहिँ हुन्थ्यो।
विदेश त गइरहेको छ युके हङकङ, त्यहाँ मान्छेहरू
मलाई अस्ति नानीलाई पठाइदिएको, अब बाबुलाई भन्नु
बनाउनु नि एकदम टाइम लाग्यो नि बाबु।
लाग्छ अब एकदमै लाग्छ।
होइन मैले। अनि यही त यो होलसेलमा गएर अचार अनि त्यो मगाएर यिनीहरू मगाए, उयो दाजु अचार मगाएको, अनि त्यही मगाएर नानीलाई युके पठाइदिएँ।
त्यही त नि, थाहै छैन अरे।
अहिले यिनीहरूको अचार यिनीहरू रहेछ क्या।
आफ्नै मान्छे त्यहाँ के कति प्रगति गर्नु भएको रहेछ, अब थाहै छैन।
फर्क्यो।
भन्ने भन्ने त
त्यति बेलामा
त्यति बेला बल्ल स्टार्ट गरेको थियौँ हामीले बाजे, त्यतिखेर बाजेलाई नि ल्याइदिएको थियौँ हामीले होइन।
फर्स्टमा मलाई
त्यतिखेर कस्तो थियो बाजे त्यतिखेर टेस्ट खास चाहिँ त्यतिखेर पनि थियो, त्यो सुरुवात थियो हाम्रो।
धेरै राम्रो थियो, एकदम राम्रो थियो, राम्रो थियो।
यो चाहिँ लगभग
पहिला धेरै माइतीहरूलाई नै चखाएको, माउली माइतीलाई पुरा चखाएको,
मलाई देखेको यहाँ
सुरुको टेस्ट नै बाजेलाई हो क्या।
पहिला उता पनि चखाएको।
तिजमा त्यता तिजमा आउँदाखेरि नि मलाई लिएर आएको थियो, फर्स्टमा लिएर आएको थियो।
कस्तो छ त बाजे ल भन्नु।
एकदम धेरै राम्रो छ बाबु।
एकदम राम्रो छ नि बाबु।
हजुर
एकदम राम्रो बाबु, एकदम राम्रो।
मान्छे राम्रो, चटनी राम्रो, सबै राम्रो पो रहेछ
मेरो नाति छोरी प्रगति
हजुर
है।
गरेकोमा एकदम खुसी, एकदम। अब प्रगति गरेकोमा मेरो नाति छोरीले धेरै धेरै राम्रो प्रगति गर्नुभएछ, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
केटाहरू यस्तो हुनुपर्छ नि,
हजुर
विदेश जानु परेन, यो हामीले केही गरे हामीले नेपालमा गर्न चाहिँ यहीँ पनि छ क्या, अब
एकदम राम्रो प्रगति गर्नुपर्छ।
हो बाजे, हो एकदम
विदेश जानु पर्यो भन्ने छैन त होइन। यति गरेको छ बाबुहरूले, अहिले मैले यसो फ्यामिलीले गरेको राम्रो छ, भोलि अब बिस्तारै थप्दै मान्छे मैले भने यहाँ तिम्रो सकेसम्म गर्ने, आफै सकेसम्म आफै गर्ने हो, नसकेपछि मान्छे राख्ने हो।
हो एकदम।
तर आफूले विदेश जानु भने यहीँ छ क्या। हामीले विदेशी मान्छे हेरेर काम गर्छ, यहीँ गरेको छ, यो इन्डियनले कति गरिरहेको छ भने हामीले यहाँ नगरेर मात्र हो क्या, गर्न चाहिँ धेरै छ, गर्नुपर्छ। एकदम मलाई खुसी लागेको छ बाबुले, धेरै खुसी, मलाई गर्व लाग्छ, गर्व लागेको छ मलाई त
हस्, thank you so much.
म पनि एकदम खुसी छु।
हामीले स्टार्टिङ चाहिँ 5 केजीबाट गरेको, 5 केजी गरेको थियौँ। त्यो 5 केजी त्यही दिन सुरुमा त्यो बाजे उहाँलाई चेक गर्ने त्यही दिन थिएँ,
त्यो दिन होइन,
पछि त्यो लन्च भएको थिएन, त्योभन्दा अगाडि हो लन्च भएको थिएन।
भोलि दिन पछि
चारचोटि पछि हो, चारचोटि पछि।
कस्तो हुने रहेछ। अब म त कुक फिल्ड गरेँ नि त, कुकिङ फिल्ड गरेँ, अनि चेक गरौँ एकचोटि। अब सुरुमा त चटपट गर्ने विचार थियो, चटपटमा नि फेरि गरेँ। म सानैदेखि बच्चैदेखि नै लगभग पढ्ने 8 क्लास 9 क्लास पढ्दै गर्ने, चटपट गर्दै गर्ने भाइचारमा हामी गरिदिन्थेँ। अनि ठिक छ नि त, ल एकचोटि गरौँ, अचारको बिजनेस राम्रो छ भनेर सोचौँ भनेर गर्दै अहिले चाहिँ लगभग दिनमा 60 केजी चाहिँ बनाउँछौँ कि हामीले।
हजुर, एकदम राम्रो, धेरै राम्रो, धन्यवाद छ बाबु, गर्व लाग्छ मलाई, यस्तो काम गर्नु धेरै गर्व लाग्छ।
अझ
गरेको सुन्न पाऊँ।
दाजुभाइ अचार मिठो लाग्यो के?
होइन कि नचिनेको, माइती नचिनेको के म यो छोरालाई नचिनेको भन्थ्यौ नि तिमीले।
दिदीले अघि क्वेसन अघि भन्नुभएको थियो नि तपाईँले, के भन्नुहुन्थ्यो?
पसिना आयो त।
पसिना मलाई त
मैले त यो चाहिँ हेरेकै हेरै हो।
हजुर
मैले बाबुहरूलाई नचिनेको, तिमीलाई नचिनेको मात्रै हो क्या।
के थाहा नि त, बच्चामा
तर
मैले हेरेबाट चिनेको थिएँ नि, मैले हेरेबाट।
देखाएको भए मैले
चिने जस्तो लाग्छ, गाउँ काटो मोटो
यसलाई सानोमा देखाएको, त्यही त अब त्यहीँ बस्ने होइन, त्यसलाई चिने, उसलाई सानोमा बिहा गरेको, अब थाहै छैन मलाई। मैले नि यसलाई एक्लै देखेँ भने चिन्दैन नि, पहिला मोटी थियो, त्यहाँबाट फेरि नानी भिन्दै थियो, अहिले भिन्दै फेसै भिन्दै गरेपछि मैले त्यो चिन्दैन नि,
मैले पछि नै आयो भनेर अचार खाएर
एकदम खुसी लाग्यो।
एक्लै भेटाउने भने
बाजेकोमा खाना खानलाई हामी नाइटमा आएका छौँ।
अघि खाएर नि फेरि
आज खाएको खाए, हिँडेको हिँडे, दिदीकोमा खायौँ दिउँसो, अहिले फेरि यता त हाम्रो एउटा खानेकुरा मात्र।
बनाया
बाजेलाई चाहिँ यहाँ भेटायौँ हामीले, घर फर्किँदैछौँ। भरे यहाँ भेट्नु भयो, अहिले चाहिँ मान्नु भयो एक्लै भएर, अरू बेला मान्नुहुन्थेन।
होइन, अलि पर, अलि पर,
अलि पछि अगाडि
अलि होइन, उतै राख।
मजाले सामान्नु है बाजे। बाजेको ड्युटी चाहिँ यही हो, घर फर्किनुहुन्छ। अहिले चाहिँ मान्नुभयो बिचरा,
रातैभरि।
रातभरि हिँड्दै जानुहुन्छ। अहिले चाहिँ एक्लै भएर भाइले अस्ति नै हामी दुईजनाले मान्नु भएन, त्यो भयो भने मान्नुहुन्छ, एक्लै भएपछि मान्नुहुन्छ कि। पठाइदिनु माथि छोडिदिएर आइज न, कहाँनिर हो,
यहाँनिर म छोडेर
कहाँनिर हो भन् त।
यहाँनिर टाइगर
टाइगर त पुऱ्याइदिएर आयो नि त,
टाइगर त पुऱ्याइदिन्छु है त।
पुऱ्याइदिएर आइज त। ल साथीहरू, उसले चाहिँ छोडिदिन गयो। अब टाइगर टप पुऱ्याउनु, बाजे चाहिँ टाइगर टपभरि बस्ने, उसले पुऱ्याइदिएर आउँछ। अनि अझ चाहिँ भाइ एक्लै आएको थियो नि त, अनि मम्मी र म थियौँ। बाजेकोमा भर्खरै खाना खाएर आएको। अनि बाजे चाहिँ सधैँ यही हो कि 11-12 बजेको टाइममै हिँड्नुहुन्थ्यो, आज चाहिँ अलिक छिटो आउनुभएछ।
अनि ठ्याक्क भेटिराख्नुहुन्छ होइन। अनि दुईजना भयो भने चाहिँ म मान्नुहुन्न चढ्नलाई, अहिले चाहिँ खाली भएर मान्नुभयो। अनि त्यही हो, यो छोडिदिन गयो। अनि thank you so much आज जो जतिले पनि भिडियो लास्टसम्म हेरिदिनु भयो, सो मदेखि thank you so much भन्न चाहन्छु। अनि आजको माघे सङ्क्रान्ति चाहिँ एकदमै रमाइलो भयो। अनि सो दिदी, बाबा, मम्मी, बाजे बोजू सबैलाई भेटेँ आज चाहिँ, एकदम खुसी लाग्यो। And thank you so much सबैजनालाई। सो त्यही हो, बाजेलाई कसैले देख्नुहुन्छ भने चाहिँ लिफ्ट दिनु होला, सिङ्गल हुनुहुन्छ भने, डबल भन्नु चाहिँ मान्नुहुन्न। त्यही नै हो। बाजेको भिडियो चाहिँ तपाईँहरूले पहिला पनि हेर्नुभयो होला है, यस्तै रातको 12-1 बजे हिँड्नुहुन्छ। कस्तो लाग्यो आजको दिन?
खुसी।
खुसी। माघे सङ्क्रान्ति मान्ने। माघे सङ्क्रान्ति कतिको लाग्यो त नि?
थुप्रो मान्यो।
थुप्रो मान्ने हो।
आँखा दुख्यो।
ल बाजेकोमा टन्न खानाहरू खाएर अनि हामी फर्किसकेको छौँ। सो ल ढिलो भए पनि के भन्ने,
ढिलो भयो नि ह्याप्पी माघे सङ्क्रान्ति।
ल सबैजनाले ढिलो भए पनि माघे सङ्क्रान्ति भन्दै यो भ्लगलाई चाहिँ यहीँ अब हामी इन्ड गर्नुपर्ने हुन्छ। सो धेरै लामो भयो जस्तो लाग्यो। And thank you so much सबैजनालाई, यसरी माया सपोर्ट गरिदिनु होला। Like, comment, share and subscribe है त। ल धन्यवाद, bye bye. Bye bye, good night.